नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो ब्याक टु क्लासमा स्वागत छ। यहाँहरूसँग हामीले एसईमा सोध्न सकिने प्रश्न नम्बर 15 मा ट्रिगोनोमेट्रीबाट सोध्न सकिने सम्भाव्य नमुना प्रश्नहरूको बारेमा योभन्दा अघिल्लो एपिसोडमा छलफल गरेका थियौँ र त्यति बेलै हामीले विद्यार्थी भाइ बहिनीलाई भनेका थियौँ, थप हामी एक एपिसोड वा दुई एपिसोड आवश्यक परेमा प्रश्न नम्बर 15कै सम्भाव्य नमुना प्रश्नको बारेमा यहाँहरूसँग छलफल गर्नेछौँ। आज सोही मुताबिक हामीले फेरि प्रश्न नम्बर 15कै लागि सोध्न सकिने सम्भाव्य केही नमुना प्रश्नहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब लागौँ हामी कक्षातर्फ र यहाँहरूले बोर्डमा हामीले सम्भाव्य प्रश्नका लागि लेखिएका प्रश्नहरू चारवटा प्रश्न छन्। यी प्रश्नहरूलाई म यहाँहरूलाई समाधान गरेर देखाउन गइरहेको छु। पहिलो प्रश्न रहेको छ हाम्रो if tan A by 2, यो सब मल्टिपल एङ्गलसँग सम्बन्धित छ, tan A by 2 is equal to 3 by 4 छ भने find the value of sine A भनेको छ। यहाँहरूले यो सोलुसनमा हेर्न सक्नुहुन्छ। मैले गत एपिसोडमै पनि भनेको थिएँ, ट्रिगोनोमेट्रीको पढाइमा सबै विद्यार्थी भाइ बहिनीहरूले त्यति बेला मात्र राम्रोसँग बुझ्ने पढ्न सक्ने हुनुहुन्छ जति बेला तपाईँलाई सबै फर्मुलाहरू मस्तिष्कमा रहन्छ। यहाँ अब तपाईँलाई के थाहा हुनु पर्यो भने सब मल्टिपलमा sine A in term of tan express हुन्छ कि हुँदैन। अब यहाँ हामीलाई दिएकै कन्डिसन मात्र क्यारी गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ नाउ यहाँहरूले अब साइन ए को भेल्यु निकाल्न sine A in term of tan थाहा छ नि यहाँहरूलाई, टु ट्यान के हुन्छ A by 2 upon 1 plus tan square A by 2। यही होइन त हाम्रो सब मल्टिपल एङ्गलमा sine 2 A in term of tan भने के हुन्छ 2 tan A by 2 upon 1 plus tan square A by 2। Or अब यहाँ तपाईँलाई भएको भेल्यु रिप्लेस गर्नुहोस्, sine A is equal to 2 into tan A by 2 भने के छ तपाईँसँग 3 बाई 4 छ। तल फेरि 1 प्लस 3 बाई 4 को के गर्न सक्नुहुन्छ होल स्क्वायर। अब हेर्नुहोस् त यसलाई तपाईँले क्यान्सल गर्न चाहनुभयो भने यहाँ क्यान्सल गरेर राख्न पनि सक्नुहुन्छ, 3 बाई 2 गरेर यसरी लेख्न सक्नुहुन्छ, 1 प्लस 9 बाई 16 लेख्न सक्नुहुन्छ। यसलाई फेरि तपाईँले 3 बाई 2 अपन यसलाई एलसिएम लिँदा 16 प्लस 9 बाई 16 भनेर लेख्न सक्नुहुन्छ। यसलाई 3 बाई 2 अपन के गर्न सक्नुहुन्छ 25 बाई 16 भनेर लेख्न सक्नुहुन्छ। यसलाई इन्टरचेन्ज गर्दा 3 बाई 2 इन्टु 16 बाई के गर्न सक्नुहुन्छ 25 गर्न सक्नुहुन्छ। 2 8 जा 16 भयो, यो कति आयो त 8 3 जा 24 बाई 25। यसरी तपाईँले के भेट्टाउनु भयो त भन्दा therefore the sine A is equal to what 24 by 25 कति बेला when the value of tan A by 2 is 3 by 4। यहाँ सरले के गरेछ त सरले साइन टु ए भन्ने साइन ए भन्ने सब मल्टिपलमा ट्यान ए यहाँ जे दिएको छ, यहाँ यदि तपाईँलाई यहाँ साइन ए दिएर कस ए बाई 2 दियो भए यहाँ तपाईँले साइन ए बाई 2 निकालेर यसलाई sub multiple 2 sine A by 2 cos A by 2 मा लानु पर्थ्यो। यहाँ ट्यान ए बाई 2 दिएको छ र sine A in term of tan तपाईँलाई फर्मुला हुन्छ भन्ने थाहा छ। त्यही भएर के गर्नुभयो यहाँ sine A is equal to 2 tan A by 2 upon 1 plus tan square A by 2 गर्नुभयो। After then you replace the value, तपाईँले के गर्नुभयो ट्यान ए बाई 2 को भेल्यु थाहा छ तपाईँलाई, यहाँ रिप्लेस गर्नुभयो। आफ्टर सिम्प्लिफिकेसन तपाईँले कति पाउनुभयो त 24 बाई 25। यो कसको भेल्यु हो त साइन ए को भेल्यु कति बेला हो त भन्दा tan A by 2 is equal to 3 by 4 भएमा यो भेल्यु हुन्छ भनेर। यसरी हामीले यहाँ नि हामीलाई के चाहियो त हामीलाई ट्रिगोनोमेट्रीको सब मल्टिपल एङ्गलको साइनको ट्यानमा हुने फर्मुलाको ज्ञान भयो भने मात्र हामीले यो समाधान गर्न सक्यौँ। यदि त्यो ज्ञान भएन भने समाधान गर्न सकिएन। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो अपिल छ, ट्रिगोनोमेट्रीमा तपाईँले समाधानका लागि सबभन्दा पहिला सूत्रहरू एकदमै राम्रोसँग याद गर्नुपर्ने हुन्छ। अब म यहाँहरूलाई नमुना प्रश्न पत्र नम्बर यो नमुना प्रश्नका लागि बीमा 15को बीमा हामीले उतार गरेको प्रश्नलाई लिन गइरहेको छु। यो प्रुफ that भनेको छ, यसमा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हुन्छ। अब लेफ्ट ह्यान्ड साइडमा हामीलाई दिएको चिज म यहाँ उतार गर्न गइरहेछु। टु कस कति छ 70 degree into cos 20 degree। अब यहाँ हेर्नुभयो भने यो 2 cos A into cos B को फर्मुला Product into sum and difference यहाँलाई थाहा छ नि, 2 cos A into cos B भन्ने यो product into sum and difference के हुन्छ? यो cos A plus B plus cos A minus B। यदि यो फर्मुला तपाईलाई थाहा छ भने यो हिसाब तपाईँ गर्न सक्नुहुन्छ, थाहा छैन भने गर्न सक्नुहुन्न, किनभने यो 2 cos A in place of A 70 छ, in place of B 20 छ। 2 cos A into cos B भन्दा अब तपाईले 2 cos A into cos B is cos A plus B भन्दा के हुने भयो? Cos A in place of A तपाईसँग कति छ? 70, plus in place of B कति छ? 20, plus cos A minus B in place of A तपाईसँग कति छ? 70 degree, in place of B कति छ? 20 डिग्री। अब हेर्नुहोस् त, तपाईले cos 70 plus 20 जोड्नु भयो भने कति हुन्छ? 90 हुन्छ। Plus cos 50 minus 70 minus 20 गर्नुभयो भने कति हुन्छ? 50। अब तपाईलाई एक्ज्याक्ट भेल्यु cos 90 को त थाहा छ, what is the value of cos 90? 0 degree। यदि थाहा छैन भने यो मिलाउन सक्नुहुन्न तपाईले। भनेपछि यो केमा डिपेन्ड हुँदो रहेछ त? सबै सूत्रमा डिपेन्ड हुँदो रहेछ। अब हेर्नु त, जेरो समथिङ एड गर्दा के हुन्छ? समथिङै हुन्छ, जे छ त्यही हुन्छ, फेरि जेरो हुन्छ भनिदिनु होला, त्यस्तो हुँदैन नि फेरि, बुझ्नुभयो नि? Zero plus something is something, something plus zero is also something। त्यसरी बुझ्नु पर्यो, पढ्नु पर्यो, याद गर्नु पर्यो। हेर्नु त, राइट ह्यान्ड साइड आयो कि आएन? सजिलै आयो। कसरी आयो त भनेर भन्दा यो फर्मुला बेस प्रश्नमा हामीसँग फर्मुलाको कन्फिडेन्स भयो भने यो सजिलै गर्न सकिन्छ। अब मैले यहाँलाई product into sum and डिफरेन्सको formula use हुने एउटा इक्जाम्पल देखाएँ। अब म त्यसपछि अर्को इक्जाम्पलतिर गइरहेको छु जुन तपाईँले मजाले देख्न सक्नुहुन्छ। ए प्लस बीको भेल्यु निकाल भनेको छ। यो चाहिँ कम्पाउन्ड एङ्गलको हेल्पबाट गर्नुपर्ने खालको प्रश्न छ, जुन सधैँ सोधिरहने सदाबहार खालको प्रकृतिको प्रश्न छ। यो हामीलाई धेरै जसो सोधिराखेको हुन्छ। यहाँहरूले कम्पाउन्ड एङ्गलको सहायताले यसलाई सजिलै गर्न सक्नुहुन्छ। Find the value of A plus B भनेको छ। यहाँ तपाईँलाई सीमा दिएछ, गिभन के दिएछ? Tan A is equal to m, tan A को भेल्यु m छ रे, and tan B is equal to के दिएछ? Tan B is equal to तपाईँलाई 1 बाई m दिएछ। Find the value of A plus B भनेको छ। त्यो भनेको भएर यहाँले एज we know, हामीलाई के थाहा छ ल, कम्पाउन्ड एङ्गलमा हामीले tan A plus B भनेको के भनेर लेख्न सक्छौँ? Tan A plus tan B upon 1 minus tan A into tan B भनेर लेख्न सक्छौँ कि सक्दैन? यहाँहरूलाई राम्रैसँग थाहा छ, यो थाहा छ कि छैन? अब यो भइसकेपछि अर हेर्नु त, लेफ्ट ह्यान्ड साइडलाई यसै गरी क्यारी गर्दै जान्छु म। A plus B tan A, in place of tan A के छ हामीसँग? यम छ, plus in place of B के छ? 1 बाई एम छ, छ कि छैन? अब त्यसपछि यहाँ हेर्नु त, 1 माइनस ट्यान ए भने यम छ, इन्टु बी भने 1 बाई एम छ। यो र यो क्यान्सल भयो। यो क्यान्सल हुँदा के भयो? M plus 1 by m। यसलाई म सिम्प्लिफाई गरिरहेको छैन। किन गरिरहेको छैन? मैले तल देखिसकेँ, जेरो हुन्छ। समथिङ बाई जेरो भनेको के हुन्छ? इन्फिनिटी हुन्छ। यहाँहरूलाई थाहा नै छ। अब m plus 1 by m upon के भयो? Zero. Something by zero always infinity, zero by something always zero। त्यो त थाहा हुनु पर्यो। विद्यार्थी भइसकेपछि तपाईँले पढ्ने कुरो त याद गरेर पढ्ने बानी। यहाँ के आयो तपाईँको? Tan A plus B is equal to infinite आयो। What will be the angle of infinite? यहाँले पढेकै छ, tan 90 डिग्री वा पाई बाई 2 भनेर लेख्न सक्नुहुन्छ। The value of tan 90 वा पाई बाई 2 भने इन्फिनिटी भयो। अब बेस हटाउन सक्नुभयो। Therefore the value of A plus B is either 90 degree, डिग्रीमा लेखे 90 डिग्री लेख्न सक्नुहुन्छ, रेडियनमा लेखे पाई बाई 2 रेडियन लेख्न सक्नुहुन्छ। एज you विस, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तो लेख। यसका लागि के चाहियो त? तपाईँसँग कन्फिडेन्स चाहियो। कन्फिडेन्स के को चाहियो? फर्मुलाको। यहाँ मैले ट्यान ए र ट्यान बी देखेको आधारमा के गरेँ? It needs compound angle formula भन्ने कुरो आइडेन्टिफाई गर्ने। यो विद्यार्थीले कति बेला आइडेन्टिफाई गर्नुहुन्छ? जति बेला कम्पाउन्ड एङ्गलका फर्मुला राम्रोसँग विद्यार्थीले मस्तिष्कमा राख्नु भएको हुन्छ त्यति बेला मात्र आइडेन्टिफाई गर्नुहुन्छ। तपाईँले कहिले बुकै छुनुहुन्न वा बुक पल्टाएर मात्र हिसाब गर्ने बानी छ, तपाईँको सूत्र एकतिर राखेर अर्कोतिर कलम पल्टाएर कोर्ने बानी छ भने त्यसरी तपाईँले पढ्न सक्नुहुन्न, तपाईँले अभ्यास गर्न सक्नुहुन्न, अभ्यासबाट केही प्राप्त गर्नुहुन्न। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, तपाईँले अभ्यासका लागि बस्नुभन्दा अगाडि त्यो पाठसँग अन्तर सम्बन्धित सम्पूर्ण सूत्रहरू, शर्तहरू तपाईँको मस्तिष्कमा राखेको हुनुपर्छ। बस यति गरेर बस्नुभयो भने तपाईँ र तपाईँको विषय शिक्षकमा कुनै फरक हुनेवाला छैन।
तपाईँ पनि विषय शिक्षक जत्तिकै पूर्ण रूपमा काम गर्न सक्नुहुन्छ। अब लागौँ हामी आजको एपिसोडको अन्तिम प्रश्नतर्फ, जुन चाहिँ नि हाम्रो sum and difference into product र मल्टिप्लिकेसन सबै मल्टिपल एङ्गलदेखि लिएर सबै एङ्गल प्रयोग हुने खालको छ, जुन मैले अगाडि नै बोर्डमा लेखेर राखिराखेको छु। प्रश्न नम्बर डी को सोलुसनको लागि यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ दुईटा ह्यान्ड साइड छ, त्यही भएर हामी लेफ्ट ह्यान्ड साइडबाट काम गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ cos A minus cos 5A upon हाम्रो यहाँ के छ sin 5A minus sin A। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू राम्रोसँग हेर्न सक्नुहुन्छ यो कुन फर्ममा छ, cos C minus cos D। अब तपाईँलाई यो फर्मुला थाहा छ भने तपाईँ काम गर्न सक्नुहुन्छ, यदि थाहा छैन भने गर्न सक्नुहुन्न। Cos C minus cos D भनेको cos माइनसमा भयो भने दुवै साइनमा हुन्छ, 2 sin C plus D by 2 into sin D minus के हुन्छ C by 2। ल अब हेर्नु त, एउटालाई यो एलाई C मान्नुहोस्, 5 एलाई D मान्नुहोस्। अब के हुने भयो यो हेर्नु त, 2 sin C भने ए भयो प्लस 5 ए, यो के भयो बी भयो, C plus D by 2 भयो इन्टु sin D, D भने त्यहाँ के छ 5A minus A by के भयो यहाँ 2 भयो। अब त्यसै गरी तल हेर्नु त, तलको फर्मुला के छ cos sin C minus sin D मा छ, sin C minus के छ sin D मा छ, sin C minus sin D भने के हुन्छ 2 cos C plus D by 2 into sin के त C minus D by 2। यसरी तपाईले हेर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, 2 sin C plus D by 2 भन्दा के 2 cos C plus D by 2 भन्दा cos 5A plus A by के भयो तपाईको 2 भयो इन्टु के भयो sin C minus D भन्दा 5A minus A by 2। हेर्नुहोस् त सेकेन्ड पार्ट दुवै बराबर छ, माथि तल क्यान्सल गर्न सकिन्छ। अब यो अगाडिको 2 र 2 तपाईँ काट्न सक्नुहुन्छ। अब तपाईँलाई एडिसनको राम्रो ज्ञान छ, sin A plus 5A भने के हुन्छ 6A by 2 हुन्छ, cos A plus 5A भने के हुन्छ cos 6A by 2 हुन्छ। अब यसलाई हेर्नुहोस् त, sin यो के भयो 3A भयो कि भएन, अपन यो के भयो cos 3A भयो। अब हेर्नु त ratio of sin by cos भने के हुन्छ tan हुन्छ, एङ्गल के छ 3A छ। राइट ह्यान्ड साइडलाई हेर्नुहोस् त सजिलै RHS यहाँ प्रुफ हुन्छ। यसरी तपाईँले सजिलै सबै कुनै पनि 15 नम्बरको तपाईँको कुनै पनि प्रश्न, नमुना प्रश्न मात्र नभएर कुनै पनि प्रश्न अभ्यासका लागि आयो भने यसरी गर्न सक्नुहुन्छ। आज मैले दुईटा एपिसोडमा प्रश्न नम्बर 15 मा आउन सक्ने प्रश्नहरू, सम्भाव्य प्रश्नहरूको यहाँहरूलाई समाधान गरेर गर्ने विधि शुद्ध सिकाएर सूत्र चाहिने यसको सबैभन्दा महत्त्वपूर्ण कडी रहेछ भन्ने कुरो यहाँहरूलाई अवगत गराएर यो अभ्यास गराएको छु। यदि अहिलेसम्म कोही विद्यार्थी भाइ बहिनीको बानी सूत्र नपढ्ने छ भने आजैबाट पल्टाउनुहोस्, सूत्र सबै याद गर्नुहोस्, शर्त सबै याद गर्नुहोस् अनि अभ्यासका लागि बस्नुहोस्। र ट्रिगोनोमेट्रीमा यहाँहरूलाई 15 नम्बरको प्रश्न समाधान गर्दा कुनै जिज्ञासा, कुनै समस्या परेमा हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले हामीलाई कमेन्ट गरेर प्रश्न सोधेर आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ। अब हामी प्रश्न नम्बर 16 का लागि अर्को एपिसोडमा जुन चाहिँ ट्रिगोनोमेट्रीबाटै हुन्छ त्यसमा प्राय सल्भिङ इक्वेसनबाट एङ्गल निकाल्ने कन्डिसन दिएर हिसाबहरू गर्नुपर्ने हुन्छ। ती नमुनाका प्रश्नहरू लिएर हामी अर्को एपिसोडमा प्रश्न नम्बर 16 को तयारीका लागि विद्यार्थी माझ आउनेछौँ। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? आजलाई यति नै, फेरि यहाँहरूसँग भेट हुने नै छ ब्याक टु क्लासमा। हस्त धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू।